Guys, welcome to my new vlog. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। आज हामी मत्स्य गाउँमा छौँ। अब मत्स्य गाउँको यसो सानोतिनो सपिङ गर्नको लागि हामी बिग मार्टमा जाँदैछौँ। अब बिग मार्टमा अब कस्तो के के सामान पाउँछौँ भने हजुरहरूलाई देखाउने नै छु गाइज। हजुरहरूलाई भिडियो राम्रो लागे लाइक, कमेन्ट र गाइज अब हामी यहाँबाट लाग्दैछौँ, हेर्दै गर्नु होला है भिडियो मजाले स्किप नगरिकन मजाले हेर्दै गर्नु होला। ल त गाइज, अब हामी यहाँबाट लाग्दैछौँ। त गाइज हामी यसो जाँदैछौँ। अब बेलुका सबैजना सुतिसकेको रहेछ, लगभग सबै पसलहरू बन्द भइसकेको रहेछ, हेर्न सक्नुहुन्छ। हामी जाँदैछौँ बिग मार्टमातिर। बिग मार्टको अब के खुल्ला छ कि छैन त्यहाँ पनि देखाउँदैछु है गाइज।
अब रातिको टाइम हो, पठाउहरूको भाउ बढेको
यही बाटो हो। म र मेरो साथी पनि, अब साथी चाहिँ आफ्नो घरतिर जाने हो, म चाहिँ यसो बिग मार्टतिर छिर्नेछु गाइज।
के हो? बिगमार्ट
हजुरहरूले पनि यसो हेर्दै गर्नु होला है।
त भाउ बढेको एक पठाउको 60 रुपियाँ, 100 रुपियाँ पनि नपाउने बेला हो। यस्तो हुन्छ कि मलाई मनै पर्दैन यो पठाउ नेपाल यार।
हो,
ठ्याक्क जति होइन राति समय नराम्रो पऱ्यो भने डबलले तिर्नुपर्छ कि, यो त अति हो नि होइन।
त्यो डबलै गर्छ क्या।
बाइक होइन राति अस्ति के।
बिग मार्ट ठुलै रहेछ यार।
चिप्सहरू केही छ?
यस्तो मजा आएका सामानहरू पाउँछ यार, राम्रो राम्रो सामान, फ्रुट्सहरू पनि पाउँछ, हेर्न सक्नुहुन्छ। यस्तोहरू पनि फ्रिजको खान मन लाग्यो भने फ्रिजको खाने, बाहिरको खान मन लाग्यो भने खाने। यो भयो। अब कस्तो हेरौँ न, कस्तो मनपर्छ, के मनपर्छ लिनु न।
यो लिनु एउटा
ले त्यो अर्को खालको लिनु न,
यो ठिक हुन्छ।
त्यो हरियोवाला भन्दा लिनु एउटा जुन भयो भने। ले त मलाई मनै पर्दैन, बरु बदाम सदाम लिनु न।
एउटा बदाम पनि लिनु नि त। यस्तो यो लिनु त।
यो सानोवाला छैन, ठुलै छ।
सानो त कामै छैन।
यो कति लिन्छ? बरु यही लिइदिनु न, मुङको दाल होस् छोडिदिनु, भुजिया बाहिर लिउँ न त्यसो भए।
यो धेरै हुन्छ यो।
त गाइज हामी यसो हेर्दैछु सामानहरू के के रहेछ भनेर। आइसकेको रहेछ यो मार्केटभित्र। दाइ तपाईँ पनि केही किन्ने हो यो मार्केटमा? हजुरले अब किन्नुहुन्न, यसो घुमघाम गर्नुहुन्छ। के के पाउँछ यसो हेरिदिउँ त दाइ, देखाइदिउँ त यसो दर्शकहरूलाई,
ए चम्चा चम्चा प्लेट सबै पाउँछ।
यसो देखाइदिनु न, के के सामानहरू देखाइदिनु, कस्तो के पाउँछ।
हेर्नुहोस् त,
जाउँ त अगाडि अगाडि जाँदै गरौँ।
हजुर हेर्नुहोस् न।
त गाइज हामी दुईजना दाजुभाइ यसो मार्केटमा घुम्दैछौँ। उहाँले के के सामान पाउँछ भने हामीलाई देखाउँदै हुनुहुन्छ। यो के प्लेटहरू है, यस्तो प्लेटहरू पनि पाउँछ।
हजुर
यस्तो यस्तो डलहरू पनि पाउँछ है, यो बर्थडे सर्डेमा गिफ्ट दिनको लागि काम लाग्ने चिज हो। हेर्न सक्नुहुन्छ। यता बिस्कुटहरू पनि छ, बिस्कुटको लाइन पनि छुट्टै रहेछ। यता पनि बिस्कुटहरू है, मजा आएका बिस्कुटहरू, एकदम खाने कुराहरू राम्रो छ, सस्तो मूल्यमा पनि पाउँछ होला। रेट के कति छ। यो दालको लाइन भयो है, यहाँ विभिन्न किसिमका दालहरू, मकैहरू हेर्न सक्नुहुन्छ है। यस्तो छ सामानहरू। यता घिउ, अरू के के आइटम रहेछ, तर धेरै थुप्रै आइटमहरू रहेछ यो ठाउँमा, हेर्न सक्नुहुन्छ। यस्तो रहेछ, स्याम्पूहरू पनि छ। स्याम्पूहरूले यस्तो बच्चाहरू खेल्नुपर्ने गाडी साडी यताहरू पनि छ। यस्तो डाइफर बच्चाहरूको लागि।
हजुर गाइस, तपाईँले भेट्नुभयो सामान?
सामान हेर्दैछु गाइज, के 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 पाउँछ भनेर हामी यसो हेर्न आएको। राम्रो राम्रो सामानहरू रहेछ, यस्तो दामी दामी सामानहरू। हजुरहरूले के यसो राम्रो लाग्यो भने यो भिडियो लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला गाइज। यस्तै यस्तै भिडियोहरू हजुरहरूको लागि लिएर आउँछु। हेर्न सक्नुहुन्छ धेरै सामानहरू छ यहाँ, बर्थडे सर्डेमा चाहिने जति सबै सामानहरू पाउँदो रहेछ यो ठाउँमा। हेर्नुहोस् है, गिफ्टहरू, खानेकुरा, चिया चियाहरू पनि छ। यस्तो चकिङ बोर्ड पनि रहेछ। त गाइज हामी मार्केट घुमिसकेँ, अब केही सामानहरू सपिङ पनि गरिसकेँ। यहाँको सस्तो पनि मूल्यमा पायो भनेर आएँ। हामी हाम्रो दिदीहरू उहाँले नै साउनी हो। राम्रो सामानहरू राख्नु भएको रहेछ, सस्तो मूल्य पनि छ।
ल समाउँछु दाइ, यहाँ छ तपाईँको लागि,
गाइज यस्तै हो।
के म बेर
यहाँ छ तपाईँको लागि लिनु न।